बान्नीगढी जयगढ गाउँपालिकाको आउँदो आर्थिक वर्षका लागि जो गाउँसभाबाट बजेट अनुमोदन भएको छ, यो बजेटमा महत्त्वाकांक्षी र आशा लाग्दो बजेट भएन नि, निराशाजनक बजेट देखियो।
होइन, अब यसलाई निराशाजनक मान्नु भएन। यसलाई किन मान्नु भएन भने अब हामीले बढी जस्तो योजनाहरू वडा कार्यालयलाई नै दिने होमवर्क यो बेला गऱ्यौँ। वास्तवमा संविधानले परिकल्पना गरेको पनि सिंहदरबारको अधिकार गाउँमा गइसकेपछि सबै सेवा सुविधा स्थानीय सरकार मार्फत विशेष गरी वडाबाट नै बढी मान्छेले आशा गर्छन्। त्यसो भएको हुँदाखेरि हामीले बढी जस्तो यो पटकका योजनाहरू वडातिर केन्द्रित गरेका छौँ। यसलाई निराशाजनक मान्न सकिँदैन। अब वडाले अलिक ठुला केही योजनाहरू बनाउनु पर्थ्यो, त्यो बनाएको त देखिँदैन। तैपनि अब खास गरी विशेष गरी जनताका सामान्यतया आधारभूत आवश्यकता विगतमा कहिल्यै नपाएका, सरकारी पैसा कहिले पनि नपाएका कतिपय त्यो खालको टोलहरू छन्, त्यो खालको समुदाय छ, त्यसले यो पटकको बजेट पाएको हुनुपर्छ भन्ने मलाई विश्वास छ।
अब तपाईँले यो बजेटलाई निराशाजनक मान्नुहुन्न भनेर दावी गर्दै गर्दा आर्थिक वर्ष 2076-77 बान्नीगढी जयगढ गाउँपालिकाले यो योजना सम्पन्न गर्यो है, महत्त्वाकांक्षी योजना चाहिँ यो हो भनेर देखाउन मिल्ने एउटा योजना भन्न सक्नुहुन्छ त?
अब कतिपय योजनाहरू हामीले प्रदेश सरकारसँग माग गर्ने भनेर पटक पटक कार्यपालिका बैठकबाट निर्णय पनि गरेका थियौँ र अहिले पनि हाम्रो गाउँसभाले हिजो जो तपाईँले महत्त्वाकांक्षी भनिरहेका योजना, गाउँ गौरवका योजना जो हिजो अहिले देखिराख्नु भएको थियो, ती ठुला ठुला योजनाहरू हामीले प्रदेश र सङ्घलाई अनुरोध गर्ने भनेर निर्णय पनि गरेका छौँ।
बजेटसँगै जो नीति तथा कार्यक्रम हो नि, नीति तथा कार्यक्रममा पनि त्यस्तो परिपक्व खालको नीति तथा कार्यक्रम आएको जस्तो लाग्दैन। लक्षित वर्गदेखि लिएर सामाजिक विकासतर्फ त्यस्तो खालको उत्कृष्ट नतिजा नआउनुका पछाडि जनप्रतिनिधिको क्षमतामाथि प्रश्न चिन्ह खडा भएको भान गरिरहेछन् गाउँपालिका बासिन्दाहरूले चाहिँ। जस्तो गाउँपालिकाको बजेट वडा केन्द्रित गऱ्यौँ भनेर जो तपाईँले चाहिँ पछाडि हट्ने प्रयास गर्नुभयो नि, यो वितरणमुखी योजना बनाउनुको कारण अब चुनाव चाहिँ नजिक आउन थाल्यो, गाउँघरका टोल टोलमा रहेका स्थानीयहरूलाई 1,50,000 2 लाखको योजना दियो भने पछि भोट लिन चाहिँ सजिलो हुन्छ भन्ने शर्त त होइन यसका पछाडि।
होइन, अब त्यो वडा समितिले कसरी योजना बनायो, उहाँहरूले जनताका आवश्यकतामा आधारित रहेर आवश्यकताका विषयवस्तुलाई उठाएर नै योजना समावेश गरेको हुनुपर्छ। कतिपय ठाउँ 1.5 लाख 2 लाखको पनि आवश्यकता पर्छ। मैले अघि पनि भने, हिजो सरकारी बजेटबाट वञ्चित भएका धेरै समुदायहरू गाउँमा छ। हिजो ठुला ठुला अलि हुने खाने कहाँ बजेट जाने, जान्ने बुझ्ने कहाँ नै बजेट जाने, जो आधारभूत तह, जो मान्छे असाध्यै गरिब छन्, जहाँ 1, 1.5, 2, 3 लाखले पनि धेरै राम्रो काम बन्ने हुन्छ, त्यो ठाउँका जनताले पाएका थिएन। अहिले बजेट त्यहाँ गएको हुनुपर्छ भन्ने मेरो बुझाइ हो र त्यो ढङ्गले हामीले वितरण गरेका छौँ। बाँकी जस्तो अब लक्षित वर्गको कुरा गर्दा हामीले 40-40 लाख रुपियाँ लक्षित वर्गमा छुट्याएका छौँ। अनि त्यस्तै विषयगत क्षेत्रमा पनि लक्षित वर्ग कहाँ जाने गरी नै ठुलो बजेट गएको छ। त्यसैले यो निराशाजनक मा बुझ्न त सकिँदैन, निराशाजनक भन्नु भएन। किन होइन,
केही सर्वसाधारणको भनाइमा त गाउँपालिकाका जनप्रतिनिधिहरू बीच आपसी मनमुटाव हुँदा चाहिँ गाउँपालिकाको वार्षिक बजेट आशा लाग्दो आउन नसकेको भन्ने खालको बुझाइ पनि त छ।
अब यस्तो छ, हाम्रो यहाँको सोच समुदाय सबैले ठुला योजना हुने बित्तिकै बजेट एकदम एकै ठाउँमा केन्द्रित गर्ने बित्तिकै अब त्यो निराशाजनक नभएर आशाजनक हुने, बजेट ठुलो हुने बित्तिकै अब त्यो सबै मान्छेले प्रशंसा गर्ने, अब यो खालको हिजोदेखिको परम्परा छ नै। तर अहिले हामीले यसलाई तोडेका छौँ। अब यसलाई यो जनप्रतिनिधिको मनमुटाव आदि इत्यादि जे भने तापनि अब त्यो सामान्यतया हुनसक्छ, त्यो आफ्नोमा छ। तर हामीले बजेट गाउँमा दिएका छौँ, प्रत्यक्ष टोलमा गएको छ, जनता कहाँ बजेट गएको छ। अब हिजो कुनै योजना 1.5 करोड 2 करोडको कुरा पनि हुन्थ्यो, अब अहिले त्यसो नभएर प्रत्येक जनता कहाँ जाने गरी योजना छुट्याएका छौँ। यसलाई वितरणमुखी पनि भन्नु भएन, आवश्यकता जनता कहाँ छ त, आवश्यकता भएपछि वितरण। जस्तो कतिपय 2-3वटा घर 1-2 लाख खानेपानीबाट 1-2 लाखले खानेपानीबाट सम्पन्न हुने खालका छन्, त्यस्तो वञ्चित भएको हुन्छ त्यहाँ मान्छे। त्यस कारणले गर्दाखेरि अब यो यस्ता खालका थुप्रै सिँचाइको कुरा होला, तपाईँको खानेपानीको कुरा होला, सामान्यतया भवनहरूको कुरा होला। त्यसैले हामीले जनता कहाँ नै पुग्ने गरी, तल आधारभूत तह, आधारभूत वर्ग कहाँ पुग्ने गरी बजेट विनियोजन गरेका छौँ।
हवस्, धन्यवाद।
धन्यवाद।